हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज हामी हेर्न गइरहेको छौँ इलेक्ट्रिकल कम्पोनेन्टहरू, इन्स्ट्रुमेन्ट्सहरू जो हाम्रो डेली युजमा छ र त्यो युज गरेर चाहिँ हामी धेरै कामहरू गर्न सक्छौँ। सो स्टार्ट गरौँ हामी भिडियोलाई। सबैभन्दा पहिला चाहिँ आउँछ के भने यो टेस्टर आउँछ। टेस्टर, हजुर, यो टेस्टर चाहिँ के गर्छ भने इलेक्ट्रिसिटी छ या छैन भन्ने टेस्ट गर्ने काम गर्दछ। यहाँ हामी अर्थिङ कुनै पनि टच गरियो, यसलाई टच गरेर यसलाई चाहिँ फेज र न्युट्रल दुईवटा हुन्छ, जुनमा चाहिँ फेज हुन्छ त्योमा चाहिँ यो बल्ब छ के। यहाँ चाहिँ एउटा बल्ब हुन्छ लागेको, नियोन बल्ब हुन्छ, त्यो लागेको नियोन बल्ब। र जुनमा चाहिँ फेज र न्युट्रलमा हामी टच गऱ्यो भने जुन फेज हुन्छ त्योमा चाहिँ यो बल्ब चाहिँ बल्छ। यो पनि छ एउटा खालको टेस्टर र यो पनि अर्को एउटा खालको छ टेस्टर। र यो चाहिँ टेस्टर छैन के, योमा मात्रै के छ भने यो खोल्ने खाले छ, यो जस्तै छ त्यस्तै, तर यो चाहिँ इन्सुलेटेड छ, यो चाहिँ नर्मल छ, यसमा कुनै चाहिँ त्यो टेस्ट गर्ने खालको चाहिँ कुनै सुविधा छैन। यो हाम्रो भइहाल्यो के टेस्टर, जो कि इलेक्ट्रिसिटी टेस्ट गर्छौँ। र योमा चाहिँ हाम्रो नियन बल्ब हुन्छ लागेको, त्यो याद गरेर राख्नु होला। यदि तपाईँ इलेक्ट्रिकलको स्टुडेन्ट हुनुहुन्छ भने ध्यान राख्नु होला त्यो कुरोलाई, अब्जेक्टिभ हो। यो चाहिँ पुरानो पहिलो टर्चको बल्ब थियो के, यो बल्ब ऊ हेर्नुहुन्छ त्यो, यो चाहिँ बल्ब छ, एउटा सानो बल्ब छ। यो जस्तै भइहाल्यो हाम्रो मोटर भइहाल्यो, डीसी मोटर यसलाई भनिन्छ कि, सानो डीसी मोटर जुनको टोयहरूमा चाहिँ धेरै युज हुन्छ। यो चाहिँ के को मेसिन छ भने हाम्रो दाढी काट्ने हुन्छ नि, दाढी काट्ने कपाल काट्ने जुन हुन्छ त्यसको मोटर छ यो के। म तपाईँलाई हेराउन गइरहेको छु, यो छ नि यो यसको चाहिँ यो मोटर छ के। हेर्नु यसको डिजाइन चाहिँ कस्तो छ, बिचमा छैन, यो साइडमा छ। यो चाहिँ मोटरमा लाग्ने डीसी मोटर हो यो। त्यस्तै गरी यो चाहिँ के छ भने हाम्रो यो चाहिँ ट्रान्जिस्टर छ के, ट्रान्जिस्टर इमिटर बेस कलेक्टर गरेर यसमा चाहिँ के हुन्छ, तीनवटा टर्मिनल हुन्छ के। र यो चाहिँ स्विचिङको लागि मेनली चाहिँ युज हुन्छ। यो ट्रान्जिस्टर छ, यसको भ्यालु चाहिँ यहाँ केही लेखेको हैन, त्यो ट्रान्जिस्टर भ्यालुको हिसाबले हुन्छ। यो ट्रान्जिस्टर हाम्रो भइसक्यो, यो बल्ब भइसक्यो, यो मोटर भइसक्यो। यता यसलाई साइड गरौँ। जस्तै यो एउटा हाम्रो सानो ब्याट्री भइसक्यो, जुन कि इयरफोन हुन्छ नि, वायरलेस इयरफोन हुन्छ त्यसमा हुन्छ, या सानो ग्याजेट हुन्छ, क्यामेराहरू हुन्छ त्यसमाहरू, यो सानो सानो जुन चिजहरू हुन्छ बज्ने हुन्छ नि, त्योमा यो लागेको हुन्छ। यो 160-70 एम्पियरको हुन्छ। र यो छ हाम्रो चाहिँ के छ भने सोल्डरिङ आइरन छ, हेर्दै हुनुहुन्छ, यो सोल्डरिङ आइरन छ, यो सोल्डरिङ आइरन छ, जुनको चाहिँ वायर, जसको चाहिँ वायर के छ भने यो छ। यो चाहिँ यदि हामी प्लगमा लगाएर चाहिँ यो यसरी पग्लाएर के गर्छौँ हामी, कुनै पनि बोर्डलाई के गर्छौँ भने सोल्डिङ गर्ने काम गर्छौँ। यो चाहिँ सोल्डर भइहाल्यो र यसको चाहिँ सोल्डरिङ वायर भइहाल्यो यो, हैन। यो पनि साइड लगाउँ हामी। र अब हेर्नेछौँ नि यो चाहिँ के छ भने रिले छ के, रिले। रिलेको काम के छ, यो पनि स्विचिङ डिभाइस छ के। र यसले चाहिँ के गर्छ भने स्विचिङ गर्ने काम गर्छ, एकबाट अर्को फेजमा स्विचिङ गर्ने काम गर्छ। यो दुइटै यहाँ हेर्नुहुन्छ इन्डक्टरको सिम्बल छ, यहाँ चाहिँ इन्डक्टर, योले यो सर्ट भएको हुन्छ, यसले यो सर्ट भएको हुन्छ, ऊ यहाँ हेरा छ, यसले यो सर्ट छ, यसले यो सर्ट छ, योबाट योमा, अनि यो इन्डक्टर हुन्छ। यो रिले हो, यसको मेन काम हुन्छ के स्विचिङ। र यो चाहिँ कटर छ जुन कि काट्ने काम गर्दछ, तपाईलाई थाहै छ यो कटर छ। र यो चाहिँ के छ भने यो बुझ्न जरुरी छ, यो चाहिँ ब्रेड बोर्ड छ, ब्रेड बोर्ड, हजुर ब्रेड बोर्ड। र यो ब्रेड बोर्डमा नम्बरिङ दिएको हुन्छ, हेर्नु A B C D, sorry यहाँदेखि A B C D E F G H I J, त्यस्तै 1 5 10 15 20 देखि 60 सम्म छ। यो चाहिँ डिभाइड गरेको हुन्छ कि। र यो चाहिँ हाम्रो के छ भने यो त ब्रेड बोर्ड भइहाल्यो। र यो रजिस्टर छ हाम्रो, रजिस्टर जुन कि जसको कि चाहिँ भ्यालु कसरी पत्ता लगाइन्छ यसको कलरको हिसाबले। यो रेड छ, यो ब्ल्याक छ, यो गोल्डेन छ, यो सबै कलरहरू ब्राउन छ। यो कलरहरू हेरेर चाहिँ के गरिन्छ भने यसको चाहिँ रजिस्टरको भ्यालु कति छ भन्ने थाहा लाउन सकिन्छ। र यसको चाहिँ फर्मुला हुन्छ BB rho F Great Britain has very good wife gold silver non colour भनेर। जस्तै गोल्डमा चाहिँ 5% लिने, यदि कुनै कलरै छैन लास्ट ब्यान्डमा भने 20% लिने, यदि सिल्भर छ भने 10% लिने। यसको टोलरेन्सको भ्यालुहरू छ के, टोलरेन्स भनेको कति भेरी हुन सक्छ हैन।
100मा यदि 10% छ भने कति हुन्छ? 90। 90 देखि 100 यताउता 110 पनि हुन सक्छ र 90 पनि हुन सक्छ। 100मा यदि 10% टोलरेन्स भनेको मतलब त्यो हो 90 देखि 110 सम्म। त यो रजिस्टरहरूको भ्यालु हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट र डिफ्रेन्ट भ्यालुको हिसाबले चाहिँ युज भएको हुन्छ यो रजिस्टरहरू डिफ्रेन्ट ठाउँमा। जस्तै यो भइसक्यो हाम्रो एउटा 9 भोल्टको ब्याट्री छ यो, जो कि प्लस चाहिँ यो छ र यो नेगेटिभ यो छ र यो चाहिँ क्लिप छ यसको। यो चाहिँ यसरी गरेर के गर्छौँ हामी, लाउने काम गर्छौँ र यो ब्याट्रीलाई चाहिँ युज गर्छौँ हैन। यो भइसक्यो हाम्रो ब्याट्री, यो तपाईलाई थाहै होला। त्यस्तै गरेर चाहिँ के छ भने नि तपाईलाई म हेराउन गइरहेको छु एउटा बोर्ड। त्यो बोर्ड चाहिँ कसको छ भने यो बोर्डमा चाहिँ म एक्सपेरिमेन्ट गरेको छु, त्योहरू यो सोल्डिङहरू गरेको छु, त्योहरू हेर्नुहोस् तपाईँ। र यो छ नि यो छ के भने भेरिएबल रजिस्टर। हेर्नुहुन्छ यो भेरी भइरहेछ, यताउता भइरहेछ, यसको भ्यालु घटी बढिरहेछ। यो चाहिँ कतिको छ 10K, हेर्न सक्नुहुन्छ तपाईँ 10K हैन। 10K मतलब हजार, मतलब 10,000 भ्यालुको यो भेरिएबल रजिस्टर छ, जुनमा चाहिँ भेरिएबल भनेको यो चाहिँ भ्यालु घटाउन बढाउन मिल्ने खालको रजिस्टरलाई भेरिएबल रजिस्टर भनिन्छ। र यो चाहिँ ट्रान्जिस्टर छ, जस्तै कि म भनेको छु स्विचिङको लागि युज हुन्छ। यो रजिस्टर छ र यसमा चाहिँ डायोड पनि हुन्छ जो कि यस्तै हुन्छ, तर त्यो चाहिँ ब्ल्याक हुन्छ के, तर त्योमा पनि पोजिटिभ नेगेटिभको ध्यान एकदमै राख्नुपर्छ के छ भनेर। र यो हाम्रो छ भने क्यापेसिटर छ कि क्यापेसिटर। र यो क्यापेसिटरको के काम छ भने क्यापेसिटर मतलब स्टोर गर्ने, चार्ज स्टोर गर्ने काम गर्छ। क्यापेसिटरको मेन काम चाहिँ के हो भने चार्ज स्टोर गर्ने काम हो हैन। त यति चाहिँ हामी इन्स्ट्रुमेन्ट्सहरूको बारेमा आज जान्यौँ कि के के छ इन्स्ट्रुमेन्ट्स र के चाहिँ काम छ। यो जस्तै चाहिँ चिम्टा छ नि, यो चिम्टा छ, यो चाहिँ ब्याट्रीमा लाउने हुन्छ चिम्टा, र यहाँ चाहिँ सोल्डरिङ गरेर यसलाई चाहिँ डिफ्रेन्ट एप्लिकेसनमा हामी युज गर्छौँ हैन। यो चाहिँ भइहाल्यो। र यो प्रोजेक्टहरू तपाईँ बनाउनको लागि नि इलेक्ट्रिकलको सानो सानो प्रोजेक्टहरू बनाउनको लागि एउटा चाहिँ बुक छ क्या, जसको नाम छ चाहिँ साइन्स टेक्नोलोजी प्रोजेक्ट। योमा हेर्नु 10वटा प्रोजेक्ट छ, clap switch, remote control, automatic night lamp, water level indicator, touch switch, rain alarm, laser security alarm, remote टेस्टर, आकस्मिक mobile charger, wireless electricity टेस्टर। Krishna Kumar मण्डलले लेख्नु भएको छ के, यो चाहिँ अहिले रोबोटिक साइन्टिस्ट पढ्दै हुनुहुन्छ, रोबोट बनाउनु भएको थियो, नेपालको पहिलो रोबोट बनाउने मान्छे हो कि। यसको चाहिँ यो बुक छ नि धेरै सिम्पल ल्याङ्ग्वेजमा छ के, खतरा छ यो बुक पढ्नको लागि। तपाईँ कुनै पनि प्रोजेक्ट बनाउन सक्नुहुनेछ। म चाहिँ यसको पुरै प्रोजेक्ट बनाएको छु। यो चाहिँ केमाको छ भने यो प्रोजेक्टको एउटा त्यो क्ल्याप स्विचको म सबैभन्दा पहिला चाहिँ आफ्नो क्लासमा बनाएको थिएँ क्ल्याप स्विचको, यो चाहिँ त्यो छ के बोर्ड छ बनाएको थियो त्यही भएको हैन। त यही छ यो बुक। र यो बुक चाहिँ धेरै राम्रो छ र एकदमै सिम्पल ल्याङ्ग्वेजमा लेखेको छ, जुन तपाईँ बुझ्न सक्नुहुनेछ, सिम्पली बुझ्न सक्नुहुनेछ, त्यस्तो भाषामा चाहिँ लेखेको छ र एकदमै तपाईँ बुझ्नु नै हुन्छ भन्ने पुरै आशा छ। यो बुकमा स्टेप बाई स्टेप गरेर दिएछ, त्यही भएर तपाईँ बुक किन्नुहोस् र प्रोजेक्टहरू बनाउनु छ भने प्रोजेक्टहरू बनाउनुहोस् यो बुकबाट, धेरै राम्रो बुक छ के। Thank you for watching. र यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गर्नुहोला कस्तो लाग्यो तपाईलाई यो video. Thank you for watching once again. Bye.